राष्ट्र बैंकले 2 अर्ब 31 करोड 76 लाख बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ। आइतबार लगानी सम्बन्धी सूचना सार्वजनिक गर्दै केन्द्रीय बैंकले 2074 साल माघ 2 गतेदेखि 2075 साल माघ 1 गतेसम्म एक वर्ष मुद्दती निक्षेपमा लगानी गर्ने जनाएको छ। निक्षेप लिन चाहने क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले आफूले लिन चाहेको रकम र प्रस्तावित ब्याजदर सहित पुस 19 गते दिउँसो 3 बजेसम्म राष्ट्र बैंकको वित्त व्यवस्थापन विभागमा आवेदन दिन सक्ने जनाएको छ। क वर्गका ब्याङ्कहरूमा 1 अर्ब 85 करोड 41 लाख, ख वर्गका ब्याङ्कहरूमा 34 करोड 76 लाख र ग वर्गका वित्तीय संस्थाहरूमा 11 करोड 59 लाख रुपैयाँ राष्ट्र बैंकले निक्षेप जम्मा गर्नेछ। राष्ट्र बैंकले रकम लिनका लागि आवेदन पेश गर्ने मापदण्ड समेत तोकेको छ। बैंक सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको, ब्याङ्कबाट तोकिएको न्यूनतम पुँजी कोष कायम रहेको, निष्क्रिय कर्जा कुल कर्जा सापटको 5% भन्दा कम भएको, खुद तरल सम्पत्ति स्वदेशी निक्षेपको कम्तीमा 20% भएको हुनुपर्ने राष्ट्र बैंकले शर्त राखेको छ।